यो गाडीको चाहिँ पुरा ट्याङ्की पुरै चुहिरहेको छ है। यो एकदमै जानकारीमूलक भिडियो, एकदमै हजुरहरूको पनि पुरानो पुरानो बाइक छ भने यस्तो भइसकेको हुन्छ, किन पुरा ट्याङ्की चुहेको छ, पेट्रोल लिक भइरहेको छ। यो गाडीको सर्भिस अनि welcome back to my Suraj vlog guys. यति बेला चाहिँ पल्सर पुरानो मोडलको है गाइस बाइक। यति बेला चाहिँ गाइस यो बाइकको चाहिँ गाइस पुरै सर्भिस गर्नुपर्ने देखिन्छ। यहाँनिर एउटा साथी छ मेरो पुरानो साथी, उहाँको बाइक हो गाइस। यति बेला उहाँले अहिले नयाँ लिनुभएको छ, यो पुरानो चाहिँ सिक्नेहरूलाई दिने अरे के गाइस। यो भएर म सर्भिस गर्न लागिरहेको छु गाइस होइन। भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नु होला है। अन्तमा सब्सक्राइब गर्नु नभुल्नु होला गाइजहरू होइन। भिडियोलाई स्किप नगरी हेर्नु होला। यो गाडीको चाहिँ पुरा ट्याङ्की पुरै चुहिरहेको छ है, पुरा ट्याङ्की चुहेको छ, पेट्रोल लिक भइरहेको छ। यो गाडीको सर्भिस अनि स्पकेटहरू चाहिँ मैले फेरेको हजुरहरूलाई देखाउँदैछु गाइजहरू। पुरा भिडियो स्किप नगरी हेर्नु होला गाइजहरू, ताकि जसमा तपाईँहरूको पनि बाइकहरू यस्तै पुरानो भएको छ भने हजुरहरूलाई पनि जानकारीमूलक भिडियो हुनेछ गाइजहरू है। भन्दै भिडियो अगाडि हजुरहरूलाई देखाउन लागिरहेछु भिडियो। र मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला गाइजहरू। सुरज भ्लग च्यानल हो गाइजहरू है। र भिडियोलाई स्किप नगरी हेर्नु होला। भिडियोतिर अब जाउँ गाइजहरू होइन। गाइजहरू ल, पल्सर 150 एकदमै पुरानो मोडल हो है। एकदम उहाँले नयाँ किनिसक्नु भएपछि चाहिँ एकदम राखेको राखेकै भएको रहेछ। अब हामी यसको सर्भिस गर्नेछौँ। उहाँको घरैमा चाहिँ बाइक बनाउनु बोलाउनु भएको थियो। प्रायः जसो म होम डेलिभरी बाइक बनाउनु हिँड्छु है। प्रायः जसो साथीहरूले बोलाउँछन् कन्ट्याक्टमा। मेरो एउटा सानो वर्कसप पनि छ, हजुरहरूले देखिसक्नु भएको छ। ल गाइस, यसरी चाहिँ नि यो पुरै यस्तो भइसकेको छ कि। ल गाइस, कस्तो लाग्यो गाइस? वा, पुरानो भएपछि यो सबै खिन्छ कि भित्र खियाइ खियाइ खिया हुन्छ, खिया नै खिया हुन्छ कि, त्यो भएर खराब हुन्छ। अब यसलाई हामीले टालेर होइन, एमसिलले टालेर चट्ट एमसिलले चाहिँ टालिन्छ। कसरी टालिन्छ हजुरहरूलाई म देखाउन लागिरहेको छु। ल गाइजहरू, हेर्दै गर्नु होला। हजुरहरूको पनि पुरानो बाइक छ भने, सेकेन्ड ह्यान्डहरू छ भने, नयाँमा त पर्दैन, सेकेन्ड ह्यान्डहरूदेखि मुनिको बाइकहरूमा प्रायः जसो यस्तो भएको हुन्छ, मकेको हुन्छ है। कमेन्ट गर्नुहोस् है गाइजहरू, यस्तो खराब भएको छ गाइजहरू, प्रतिक्रिया गर्न सक्नुहुन्छ। म चाहिँ अलरेडी टुल्स बोकेर हिँडेको छु बाइकमा। मेरो बाइक आज चाहिँ डट बाइक लिएर आएको छु। यही हो गाइजहरू। ल, एकदमै पुरानो मोडल, ट्याङ्की पनि पुरानो भएर गाइजहरू क्या बर्बाद भएको छ। यो पनि पुरानो मोडलको हो गाइजहरू, पेट्रोल टेप भन्छ यसलाई है। यो चाहिँ पल्सर 150 पुरानो मोडलको बाइक हो र गाडी एकदम दह्रो, एकदम राम्रो छ, चल्छ। अब यति बेला यसको चाहिँ चेन स्प्रोकेटहरू पनि फेर्नेछौँ। यो पुरानो भएको छ, खटखट खटखट खट गर्छ अरे, ब्रेकहरू जाम भएको छ है। हजुरहरूलाई पुरा भिडियो देखाउनेछु ल गाइजहरू। Thank you गाइजहरू, भिडियो हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। Thank you, thank you, thank you. भिडियोतर्फ जाउँ है अब है। अब यहाँ काम गर्नुपर्ने हुन्छ गाइजहरू। ल गाइस, अब हामी यसलाई पुरा घिस्नेछौँ, सफा गर्नेछौँ गाइस होइन। यो सफा गरेपछि चाहिँ बल्ल एमसिलले पनि समाउने गर्छ है। एकदम भित्रभित्र एकदम कचडा मचडा भएर बर्बाद भएको रहेछ है गाइस। आज चाहिँ साथीको घरमै आएर बाइक बनाइराखेको छु। अरू बेला चाहिँ हजुरहरूलाई मैले आफ्नै वर्कसपमा बाइक बनाएको भिडियो देखाउँथेँ। आज चाहिँ म होम डेलिभरी साथीको घरमै गएको छु गाइस। मेरो भिडियो चाहिँ अटो भाइसलसँग रिलेटेड गाइजहरू, कहिलेकाहीँ राइडिङ भिडियोहरू पनि आउँछ मेरो अफरोडको।
माया गर्दै गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला गाइजहरू। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला गाइजहरू। यस्तो हुन्छ है, यो एकदमै जानकारीमूलक भिडियो, एकदमै हजुरहरूको पनि पुरानो पुरानो बाइक छ भने यस्तो भइसकेको हुन्छ, किनभने यो भित्रपट्टि चाहिँ यस्तो खिया हुन्छ कि यस्तो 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 खियाले चाहिँ तपाईँको कस्तो खराब गरेको हुन्छ, एकदम इफेक्ट पुऱ्याएको हुन्छ क्या, एकदमै इफेक्ट पुऱ्याएको हुन्छ हैन। त्यो भएकोले गर्दाखेरि चाहिँ यो अब फलामको ट्याङ्की हो नि त, यो एकदमै एकदम पातलो कमसल बनाइदिन्छ कि, पातलो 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 भएर यो चाहिँ जता छोयो त्यतै पेचेक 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 जाने गर्छ क्या। ल हेर्नुहोस् गाइजहरू, जता छोयो त्यतै पेचेक पेचेक जाने गर्छ, किनभने यो अलरेडी मकिसकेको छ नि त, त्यो भएर हो क्या। अब यसलाई पुरा सफा गर्नुपर्ने हुन्छ, जति सफा गर्यो त्यति राम्रो टालिन्छ, टालिएपछि फेरि फेरि राम्रो काम गरिहाल्छ फेरि। यसो सिकारुलाई हुन्छ विशेष गरेर। पुरा स्क्र्याच गर्नुपर्छ, सफा गर्नुपर्छ, नत्र भने फेरि बाहिरपट्टिबाट पनि खिया आउँछ र यो एमसिल टालेको चाहिँ उकिहाल्ने गर्छ है गाइजहरू। यस्तै छ भिडियोको टपिकहरू। बाफ्रे कस्तो भएको रहेछ है। ल गाइस, खोताल्दै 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 गएको, यहाँ पनि दुलो रहेछ, यहाँ पनि रहेछ, यहाँ पनि, यहाँ पनि रहेछ है। हजुरहरूलाई म देखाउँछु फेरि यतापट्टि पनि। ल हेर्नुहोस्, ल यहाँ पनि रहेछ, यहाँ पनि रहेछ, यहाँ पनि रहेछ, यहाँ पनि रहेछ, यहाँ पनि रहेछ है गाइजहरू। यस्तो हुन्छ है पुरानो ट्याङ्कीमा चाहिँ, मोटरसाइकलको पुरानो ट्याङ्कीमा चाहिँ यसरी चाहिँ प्वाल प्वाल परेको हुन्छ भित्र खियाले गर्दाखेरि गाइजहरू है। हजुरहरूको पनि यस्तै हुनसक्छ, सर्भिस गर्न आउनु सक्नुहुन्छ, मेकानिकको साथमा लैजान सक्नुहुन्छ हजुरहरूको पनि बाइकहरू है, पुरानो छ भने। एकदमै जानकारीमूलक भिडियो गाइजहरू, हेर्नुहोस् क्या दुलो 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 भएको है। ल यो त झन् पुरै नै गएको छ, तर अब हामी टाल्दाखेरि फेरि हुन्छ है, हामीले टाल्दाखेरि चाहिँ। ल हेर्दै गर्नु होला, म हजुरहरूलाई टालेको पनि म देखाउनेछु। ल गाइस, यो चाहिँ एमसिल हो है, यसले चाहिँ मजाले टाल्छ यस्तो ट्याङ्कीहरू, जस्ताहरूदेखि लिएर यस्तो ट्याङ्कीहरू, गाडीको ट्याङ्कीहरू, मोटरसाइकलको ट्याङ्कीहरू होइन, यस्तो मजाले टाल्छ है गाइजहरू। ल यहाँनिर चाहिँ दुई पिस हुन्छ गाइजहरू, यो दुई पिस हुन्छ। यो दुई पिसलाई चाहिँ आधी आधी गरेर मिलाएर बराबर यसलाई चाहिँ पुरा मुछ्नुपर्ने हुन्छ। त्यसपछि 1 मिनट जति मुछेर, 1-2 मिनट जति मुछेर त्यसपछि यसलाई सेट गर्नुपर्छ है गाइजहरू। यहाँनिर यस्तो यस्तोमा भत्केको, बिग्रेको, फुटेको होइन, यस्तोमा टाल्नुपर्ने हुन्छ। अनि 1 घन्टा जति छोडिदिनुपर्छ, अनि सेट हुन्छ गाइजहरू है। 1 घन्टा 2 घन्टा सेट गऱ्यो भने, अच्छा 1 घन्टा 2 घन्टा चाहिँ यत्तिकै राखिदियो भने यो आफै सेट हुन्छ भनौँ न है गाइजहरू। ल हेर्नुहोस् है त, म अब यसलाई मिसाउँछु, त्यसपछि टाल्छु, त्यसपछि हजुरहरूलाई पुरा तेल नगएको भिडियो म देखाउनेछु गाइजहरू। भिडियोलाई हेर्दै गर्नुहोला। मेरो यस्तै यस्तै जानकारीमूलक भिडियोहरू, यस्तै यस्तै भिडियोहरू चाहिँ मेरो च्यानलमा पाउन सक्नुहुनेछ, मोटरसाइकलको हरेक पार्ट्सहरू। ल गाइस, अब हामीले यो पनि बनाइसकेका छौँ। अब हामी यहाँ राखेर यसले चाहिँ पुरा मजाले टाल्नेछौँ है। अब हेर्नुहोस् है, म अब टाल्न लागिरहेको छु यहाँनिर। यसले चाहिँ पुरै टालेर र अर्को पनि रेडी गरेको छु यहाँनिर। पुरै टालेर हजुरहरूलाई म फाइनल्ली देखाउनेछु है गाइजहरू, फाइनल्ली देखाउनेछु कसरी टाल्ने हो, पुरै मिलाई मिलाई चाहिँ टाल्ने है गाइजहरू। ल फाइनल्ली टालिसकेको छ है गाइस। ल कस्तो लाग्यो गाइस, पुरा घिसेर पुरै स्क्र्याच गरेर टालेका छौँ र यतापट्टि पनि टालिसकेका छौँ यति बेला है। अब हेर्नुपर्छ गाइस, केही टाइम सुकाउनुपर्छ, त्यसपछि यो सेट हुन्छ है गाइजहरू। ल ल गाइस, फाइनली गाइस ल टालिसकिएको छौँ यति बेला